सम्पूर्ण साथीहरूमा नमस्कार। आज निम्नमाध्यामिक तह अध्यापन अनुमति पत्र परीक्षा 2081 मा सोधेको प्रश्नको सही उत्तर लिएर हामी फेरि पनि उपस्थित भएका छौँ। सेट डीबाट रहेको छ आजको प्रश्न। यसमा पहिलो प्रश्न 1 रहेको छ, शिक्षकको पेसागत सुधारका लागि कार्यमूलक अनुसन्धान एक्सन रिसर्चलाई महत्त्वपूर्ण मानिन्छ, यस अन्तर्गत नपर्ने चरण तलका मध्ये कुन हो भनेर प्रश्न सोधेको छ। यसको सही उत्तर छ शिक्षण गर्ने। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकालाई डटडटका लागि आवश्यक सहयोग गर्नुपर्दछ। उल्लेखित खाली ठाउँमा दिएका विकल्पबाट ठिक विकल्प छान्नुहोस् भनेको छ। यसको सही उत्तर छ घरमा अध्ययन गर्ने वातावरण निर्माण गर्ने। त्यसै गरी प्रश्न नम्बर 3 रहेको छ, गुणस्तरीय शिक्षा हुनका लागि उल्लेखित अवधारणा learning to know, learning to do, learning to be र लर्निङ टु लाइभ टुगेदर प्रस्तुत गर्ने आधिकारिक संस्था कुन हो? यसको सही उत्तर छ युनेस्को। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ, विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न तलका मध्ये कसको भूमिका महत्त्वपूर्ण मानिन्छ? यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ, सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ? यसको सही उत्तर छ अप्सन बी शिक्षक अभिभावक सङ्घको अध्यक्ष। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ, नेपालको संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य लिएको छ? यसको सही उत्तर छ अप्सन बी दिगो आर्थिक विकास। त्यसै गरी प्रश्न नम्बर 7 रहेको छ, शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुल्ला प्रतियोगितात्मक परीक्षा उत्तीर्ण भएका उम्मेद्वारलाई शिक्षक पदमा नियुक्ति कुन निकायले गर्दछ? यसको सही उत्तर छ शिक्षा विकास तथा समन्वय इकाइ। त्यसै गरी प्रश्न नम्बर 8 रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 कुन मितिमा नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत गरिएको थियो? यसको सही उत्तर छ अप्सन सी 2076 कार्तिक 18 गते। त्यसै गरी प्रश्न नम्बर 9 रहेको छ, समावेशी शिक्षा सबै बालबालिकाको लागि विभेदरहित वातावरणमा सांस्कृतिक, वर्गीय, जाति एवं भौगोलिक विविधतालाई सम्मान गर्दै आफ्नै समुदायमा जीवनोपयोगी शिक्षा सुनिश्चित गर्ने डट हो। यसको सही उत्तर छ अप्सन बी शैक्षिक रणनीति। त्यसै गरी प्रश्न नम्बर 10 रहेको छ, लैङ्गिकता अर्थात् जेन्डर तलका मध्ये कुन अवधारणासँग सम्बन्धित छ? यसको सही उत्तर छ अप्सन बी सामाजिक। त्यसै गरी प्रश्न नम्बर 11 रहेको छ, धानको पराल भए झैँ तोरीको के हुन्छ? यसको सही उत्तर छ अप्सन बी गट्टे। त्यसै गरी प्रश्न नम्बर 12 रहेको छ, 3, 1 र 5बाट बनेको सबैभन्दा ठुलो र सानो सङ्ख्याबीचको जोडी कति हुन्छ? यसको सही उत्तर छ अप्सन डी 666। त्यसै गरी प्रश्न नम्बर 13 रहेको छ, शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता र सहकारी जस्ता सिकाइगत सिप विकास गर्न डट चिन्तन आवश्यक पर्दछ। यसको सही उत्तर छ अप्सन सी आलोचनात्मक, अर्थात् समालोचनात्मक पनि एउटै हो है, त्यो नझुक्किनु होला। त्यसै गरी प्रश्न नम्बर 14 रहेको छ, तल दिएका शब्दहरूबीचको अन्तर्सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस्। चन्द्रमाको पृथ्वी भए पृथ्वीको के हुन्छ? यसको सही उत्तर छ अप्सन बी सूर्य। चन्द्रमाले पृथ्वीको परिक्रमा गर्छ भने पृथ्वीले सूर्यको परिक्रमा गर्छ है। त्यसै गरी प्रश्न नम्बर 15 रहेको छ, which word comes first if they are written in alphabetical order? यसको अल्फाबेटिकल अर्डर लेख्दा सबैभन्दा पहिले फर्स्टमा कुन आउँछ भन्दा मेजरी, अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 16 रहेको छ, कुन अवस्थामा निर्माणात्मक मूल्याङ्कन सबैभन्दा बढी प्रभावकारी मानिन्छ? यसको सही उत्तर छ अप्सन सी सिकाइमा सुधार ल्याउन। त्यसै गरी प्रश्न नम्बर 17 रहेको छ, विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नका लागि प्रयोग गरिने विधि कुन हो? अप्सन डी प्रश्नोत्तर। त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ, विद्यार्थीको बानी व्यवहार मापन गर्नका लागि तलका मध्ये कुन मूल्याङ्कनको साधन बढी प्रभावकारी मानिन्छ? यसको सही उत्तर छ अप्सन डी अवलोकनात्मक, अवलोकन भन्दा पनि भयो, यसको अवलोकनात्मक परीक्षा। त्यसै गरी प्रश्न नम्बर 19 रहेको छ, शैक्षिक अनुसन्धानमा सन्दर्भ सामग्री उल्लेख गर्दा दिएका मध्ये कुन शैली अनुसरण गर्नुपर्दछ? यसको सही उत्तर छ अमेरिकन साइकोलोजिकल एसोसिएसन। त्यसै गरी प्रश्न नम्बर 20 रहेको छ, तल दिएका मध्ये निर्माणात्मक मूल्याङ्कनको गुण कुन चाहिँ हो? यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 21 रहेको छ, शिक्षा नियमावली 2059 को नियम 30 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक सदस्य रहने गरी गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिका सदस्यको पदावधि कति समयको हुन्छ? यसको सही उत्तर छ अप्सन ए 2 वर्ष। त्यसै गरी प्रश्न नम्बर 22 रहेको छ, शिक्षकको पेसागत विकासका लागि पाठ अध्ययन अर्थात् लेसन स्टडीमा जोड दिई सञ्चालन गरिएको परियोजनाको नाम के हो? यसको सही उत्तर छ TECS, option D. त्यसै गरी प्रश्न नम्बर 23 रहेको छ, विद्यालय सुधार योजनाको मूल ध्येयभित्र नपर्ने दिएका मध्ये कुन हो? यसको सही उत्तर छ अप्सन डी, हाम्रो शिक्षक। त्यसै गरी प्रश्न नम्बर 24 रहेको छ, तालिम प्राप्त अनुभवी र विज्ञ मेन्टरबाट शिक्षक मेन्टरिङ गर्दा कस्तो तरिका अवलम्बन गर्नुपर्दछ? यसको सही उत्तर छ अप्सन ए, सहकार्यात्मक। त्यसै गरी प्रश्न नम्बर 25 रहेको छ, शिक्षकले आफ्ना शैक्षणिक गतिविधिलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफैले सिकेर आफ्नो पेसागत क्षमता विकास गर्ने विधिलाई के भनिन्छ? यसको सही उत्तर छ अप्सन बी, स्वप्रतिबिम्बन। त्यसै गरी प्रश्न नम्बर 26 रहेको छ, शिक्षकले योजना निर्माण, श्रव्य दृश्य सामग्रीको सङ्कलन, रेकर्डिङ, स्क्रिनसट जस्ता विविध कार्य गर्न र अभिलेखनका लागि उपयोगी तर कम प्रयोग गरिएको प्रोग्राम कुन हो? यसको अप्सन सी सही उत्तर छ, वान नोट। त्यसै गरी प्रश्न नम्बर 27 रहेको छ, अनुसन्धान कार्यमा प्रयोग गरिने सूचनाका स्रोतहरूमध्ये प्राथमिक स्रोत कुन चाहिँ हो? यसको सही उत्तर छ अप्सन बी, प्रश्नावली। त्यसै गरी प्रश्न नम्बर 28 रहेको छ, तल दिएका मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? यसको सही उत्तर छ अप्सन सी, यो एक विशिष्ट प्रकृतिको सैद्धान्तिक अनुसन्धान हो। त्यसै गरी प्रश्न नम्बर 29 रहेको छ, कम्प्युटरमा एमएस वर्ड प्रयोग गरी कपी गरेको कुनै अनुच्छेदलाई पेस्ट गर्न गरिने सर्टकट की कुन हो? यसको सही उत्तर छ अप्सन सी, कन्ट्रोल भी। त्यसै गरी प्रश्न नम्बर 30 रहेको छ, कक्षामा शिक्षण सिकाइ क्रियाकलापमा प्रयोग गर्न नसकिने सूचना तथा सञ्चार प्रविधि आइसिटी टुल कुन चाहिँ हो? यसको सही उत्तर छ अप्सन बी, गुगल ट्रान्सलेट। त्यसै गरी प्रश्न नम्बर 31 रहेको छ, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार स्मार्ट मोबाइलमा आधारित सिकाइ स्रोत सामग्री प्रयोग गर्न सक्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको सही उत्तर छ अप्सन बी, 83%। त्यसै गरी प्रश्न नम्बर 32 रहेको छ, तल दिएका मध्ये लैङ्गिक समतासँग मिल्ने भनाइ कुन चाहिँ हो? यसको सही उत्तर छ अप्सन डी, लैङ्गिक समानताको लागि गरिने सकारात्मक विभेद। त्यसै गरी प्रश्न नम्बर 33 रहेको छ, सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकारुको संस्कृति र भाषामा जोड दिनुपर्ने विषयको वकालत गर्ने मनोवैज्ञानिक को थिए? यसको सही उत्तर छ अप्सन ए, भिगोत्सी। त्यसै गरी प्रश्न नम्बर 34 रहेको छ, साना कक्षाको विद्यार्थीहरूलाई उनीहरूले गरेका कामलाई प्रोत्साहित र पुरस्कृत गर्दै जाँदा उनीहरूले त्यस्ता काम दोहोऱ्याइरहन्छन् भने यसो हुनुको पछाडि सिकाइको कुन नियम लागू हुन्छ? यसको सही उत्तर छ अप्सन सी, प्रभावको नियम। त्यसै गरी प्रश्न नम्बर 35 रहेको छ, विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्ने साधन कुन हो? यसको सही उत्तर छ अप्सन बी, विद्यालय सुधार योजना। त्यसै गरी प्रश्न नम्बर 36 रहेको छ, लाभान्वित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर, प्रभावकारिता र सान्दर्भिकता लेखाजोखाका लागि के गर्नु बढी उपयोगी हुन्छ? यसको सही उत्तर छ अप्सन बी, सार्वजनिक सुनवाई। त्यसै गरी प्रश्न नम्बर 37 रहेको छ, विद्यालयका शिक्षक तथा कर्मचारीसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकहरूबीच पारस्परिक सहयोगका वातावरण सिर्जना गर्ने मुख्य कर्तव्य कसको हो? यसको सही उत्तर छ प्रधानाध्यापक। त्यसै गरी प्रश्न नम्बर 38 रहेको छ, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली IEMISमा अनलाइन विवरण प्रविष्ट अनलाइन डाटा इन्ट्री गर्ने दायित्व तलका मध्ये कसको हो? यसको सही उत्तर छ अप्सन डी, सम्बन्धित विद्यालय। त्यसै गरी प्रश्न नम्बर 39 रहेको छ, खाली ठाउँमा उपयुक्त विवरण भर्नुहोस्। भाषा शिक्षणका सन्दर्भमा कक्षा कोठा व्यवस्थापन गर्दा भौतिक र शैक्षिक पक्षको साथसाथै डट डटको व्यवस्थापन समेत गर्नु महत्त्वपूर्ण हुन्छ। यसको सही उत्तर छ अप्सन डी, भाषिक विविधताको व्यवस्थापन। त्यसै गरी प्रश्न नम्बर 40 रहेको छ, तल दिएका मध्ये दैनिक पाठ्ययोजनाको अङ्गहरूको मिल्दो क्रम कुन चाहिँ सही छ? यसको सही उत्तर छ अप्सन डी, उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप र मूल्याङ्कन। त्यसै गरी प्रश्न नम्बर 41 रहेको छ, तल दिएका मध्ये पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन चाहिँ सही छ? यसको सही उत्तर छ अप्सन सी, उद्देश्य, विषयसूची, शिक्षण कौशल र मूल्याङ्कन। त्यसै गरी प्रश्न नम्बर 42 रहेको छ, दिएका शब्दहरूमध्येबाट खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। बालबालिकाले बालविकास केन्द्रमा व्यतीत गर्ने समयमध्ये वर्णको सङ्केतन, विसङ्केतन र डट लेखाइ जस्ता क्रियाकलापका लागि सहजकर्ताले समय निर्धारण गर्नुपर्दछ। यसको सही उत्तर छ अप्सन ए, स्वतन्त्र। त्यसै गरी प्रश्न नम्बर 43 रहेको छ, बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्दछ? यसको सही उत्तर छ अप्सन बी, एक शिक्षकले एकैसाथ धेरै कक्षालाई शिक्षण गर्ने। त्यसै गरी प्रश्न नम्बर 44 रहेको छ, दिएको भनाइको खाली ठाउँमा उपयुक्त विवरण छान्नुहोस्। सिकाइका क्रममा विद्यार्थीले प्राप्त गरेको ज्ञान, सिप र अभिवृद्धि मूल्य र व्यवहारको डट डट गरिने प्रक्रिया मूल्याङ्कन हो। यसको सही उत्तर छ अप्सन बी, निरन्तर लेखाजोखा। त्यसै गरी प्रश्न नम्बर 45 रहेको छ, कक्षा कोठामा धेरै विद्यार्थी भएको तथा प्रयोगशालाको अभावको अवस्थामा विद्यार्थीलाई प्रयोगात्मक ज्ञान प्रदान गर्न तलका मध्ये कुन विधि उपयुक्त हुन्छ? यसको सही उत्तर छ अप्सन डी, प्रदर्शन विधि। त्यसै गरी प्रश्न नम्बर 46 रहेको छ, फ्लिप कक्षा व्यवस्थापन विधि अनुसरण गर्दा सहजकर्ताले गर्नुपर्ने कार्य के हो? यसको सही उत्तर छ अप्सन ए, सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नु पूर्व विद्यार्थीलाई अध्ययन सामग्री उपलब्ध गराउने। त्यसै गरी प्रश्न नम्बर 47 रहेको छ, शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन चाहिँ भनाइले प्रतिनिधित्व गर्छ? यसको सही उत्तर छ अप्सन बी, शैक्षिक सामग्री सकेसम्म स्थानीय र स्वनिर्मित हुनुपर्छ। त्यसै गरी प्रश्न नम्बर 48 रहेको छ, कक्षा कोठा व्यवस्थापन अन्तर्गत बुक कर्नर र विषयगत कुनाको व्यवस्था गर्नु तल दिएका मध्ये कुन प्रकारको व्यवस्थापन हो? यसको सही उत्तर छ अप्सन सी, भौतिक व्यवस्थापन। त्यसै गरी प्रश्न नम्बर 49 रहेको छ, प्राकृतिक तथा मानव सिर्जित विपदको समयमा निर्धारित कक्षा घण्टा र पाठ्य घण्टा उल्लिखित सिकाइ उपलब्धि हासिल गर्न विद्यालयलाई सहयोग गर्नका लागि तयार गरिने योजनालाई के भनिन्छ? यसको सही उत्तर छ अप्सन ए, सिकाइ अपूर्ण तथा द्रुत सिकाइ योजना। त्यसै गरी प्रश्न नम्बर 50 रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार मातृभाषा अर्थात् स्थानीय विषयको छनौट गरी विद्यालयमा कार्यान्वयन गर्ने दायित्व कसको हो? यसको सही उत्तर छ अप्सन ए, स्थानीय तह। हवस् त, धन्यवाद। आजलाई यति नै।